कति अहिलेसम्म लगभग 4000 5000वटा, 4000 5000 कि हजारभन्दा धेरै ठुलो के अरे त्यो डिफ्रेन्सको कुरा हो। मेरो अन्दाजमा म मलामी आएको आफन्त नभएका अथवा आफन्त भएका आर्थिक अवस्था कमजोर भएका ती व्यक्तिहरू, मैले दागबत्ती दिएको त तपाईँको चाहिँ अहिले 22देखि 22-2300 चान्चुन भयो होला, तपाईँ हामीले नै दागबत्ती दिएको।
हो।
र आफन्त भएको तर आर्थिक अवस्था नभएको, सडकमा मागेर खाने, कतैतिर फुटपाथमा मरेकाहरू, उनीहरूको मेरो श्रीमान, मेरो श्रीमती, मेरो गाउँको मान्छे, चिनिया मान्छे त भन्छन्, प्रहरीले लास उनीहरूलाई सुम्पिन्छ तर उनीहरूसँग पैसा हुँदैन। त्यस्ता त लासहरू तपाईँले 4-5 हजार कति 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 गरियो होइन।
ती शवहरू पनि तपाईँले धेरै सद्गत गर्नुभयो। यी शवहरू सद्गत गर्ने क्रममा भनौँ यो कसको लास हो, यो आफन्त कसको आफन्त होला भन्ने प्रश्नले एकातिर पिरोल छ, त्यो पीडा त छँदैछ होइन। तर यी लासहरू सद्गत गर्नको लागि आर्थिक रूपमा चाहिँ एकदमै भनौँ न गाह्रो अवस्था छ, कठिन अवस्थाबाट गुज्रेर पनि आउनुभएको बिनयजंग बस्नेत। आज यो लास जलाउनको लागि जुन प्रकारको हानाथाप भइरहेको छ, जुन प्रकारले लासमाथि पनि राजनीति भइरहेको छ पछिल्लो समय विभिन्न प्रकारका नाटकीय कुराहरू गरेर होइन, यसमा चाहिँ मलाई कस्तो भने कहिलेकाहीँ हाँस उठ्छ आफूलाई पनि, किनकि दिन प्रतिदिन लास जुन बिनयजंग बस्नेतले भन्नुभयो नि आफ्नो बुवाको लास एउटा महालेखा परीक्षकको सचिव जस्तो मान्छेको सब पनि बेवारिसी अवस्थामा टिचिङ हस्पिटलको शवगृहभित्र भेटियो मेरो बुवाको लास। ती बुवाको लास सँगसँगै अरू धेरै बेवारिसी शवहरू थिए जसको कोही पनि थिएन। मेरो बुवाको लास त मैले ल्याएँ, तर यी शवहरूको सद्गत कसरी गर्ने त होइन? यी लासहरूलाई फोहोर मैला बनाउनु हुँदैन, यिनीहरूले पनि ससम्मान सद्गत पाउनुपर्छ भन्ने प्रकारको सोच राखेर जुन त्यही बेलादेखि बिनयजंग बस्नेतले सुरुवात गर्नुभयो, त्यहाँदेखि थाहा भयो कि राज्यलाई पनि त्यहाँदेखि थाहा भयो होला बेवारिसे लास हुँदो रहेछ र मान्छेको शव पनि, मान्छेको जीवन पनि हामी पनि बेवारिसे हुन सक्दो रहेछ भनेर कतिपयले त फिल गर्नुहुन्छ।
यिनीहरूले पनि त ससम्मान होइन पाउनुपर्छ।
तर राज्यले त आजसम्म पनि देखेर नदेखे जस्तो, बुझेर नबुझ्या जस्तो गरिराख्नु भएको छ। तर कुनै न कुनै दिन राज्यका कोही व्यक्ति जब बेवारिसे हुन्छ र ती बेवारिसे लासको थुप्रोभित्र आफ्नो आफन्त भेटिन्छ, सायद त्यही बेलादेखि मात्रै ध्यान आकर्षण हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर सुरुवात बिनयजंग बस्नेतले गर्नुभएको थियो यो बेवारिसे लासको। आज त्यही भएर कोही पनि बेवारिसे हुन भनौँ न बेवारिसे भएर मर्नु परेको छैन, सबै बेवारिसे शवहरूले यतिखेर सद्गत पाइरहेको छ।
हामीलाई भगवान् कोही कसैले भगवान् शङ्ख चक्र गदा पद्म बोकेर साक्षात् त्यो जोजल्यमान भएर आएको मात्रै भगवान् हो भन्छौँ। कतिले मन्दिरको मूर्तिलाई भगवान् हो भन्छन्, हुन्छ नि त भगवान्को त्यो। तर मान्छेको बुझाइ, अनि म चाहिँ के भन्छु भनेदेखि भगवान्को रूप अनेक हुन्छन्। भगवान् कहिले क्यामेराको रूपमा आए, कहिले गाडीको रूपमा आए, कहिले के को रूपमा आउँछन्, कहिले डोरीको रूपमा आउँछन्, कहिले बाँसको रूपमा आउँछन्, भगवान् कहिले ढुङ्गाको रूपमा आउँछन्, कहिले मान्छे बनेर गरिब जोगीको रूपमा आउँछन्, कहिले धनी मान्छेको रूपमा आउँछन्। भगवान्को रूप अनेक हुन्छ, किनकि त्यही भएर ईश्वर र भगवान् भने हो। प्रकाश भुजेल पनि धेरैजना बेसहारा, धेरैजना सहाराविहीनहरू, धेरैजना भनौँ न एउटा कसैबाट पनि तार लागेन के गर्नु त भन्ने जस्तो खालका व्यक्तिहरू, ती खालका सहाराविहीन, बेसहारा, बेवारिसे, बेघर, दुखी, गरिब, निमुखा, सहारा नपाएका त्यस्ता खालका व्यक्तिहरू जो बाटो के गरिन् त भनेर अन्यलमा परेका मान्छेहरू, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ भगवान् हो, मेरो लागि हो। मैले भगवान् मान्न पाएँ, त्यही भएर त म भगवान् भन्दैछु त।
तपाईँले?
आज म बिचबिचमा मलाई हेपाटाइटिस सी भएर म अस्पतालको शैय्याबाट उठेर पनि उपचार गर्ने खर्च नभएर पनि म त्यस्तो अवस्थामा पनि पूजा थिएँ, म हुन्थेँ, तपाईँ हुनुहुन्थ्यो होइन। अस्पतालको शैय्याबाट उठेर लास सद्गत गर्नुपर्छ भन्दा डाक्टर साहबसँग मैले बिदा मागेर, डाक्टर साहब औषधि खाने हो, म खुट्टै नचल्ने, हातै नचल्ने, बाहिर हिँड्नै नहुने रोग होइन, यो एफसी हो, यो भनौँ न के अरे हेपाटाइटिस सी, औषधि खानुपर्ने हो, म एडमिट छु, तर मलाई मेरो कर्म यो हो, तपाईँलाई थाहा छ डाक्टर साहब भनेपछि उहाँले मलाई डिस्चार्ज नगरिकन बिदाको रूपमा ल म चाहिँ पशुपतिसम्म दाह संस्कार गर्न जानुपर्छ, लास लिएर आफै भनौँ सही गरेर बुझेर चाहिँ म एकपल्ट त्यहाँ मलामी गएर म दाह संस्कार गरेर आउँछु भनेर म त्यो बिरामी भए बेला पनि धेरै पटक आएको छु। सत्कर्म गरेका थिएँ मेरो है, मैले मनदेखि भन्नुपर्छ, कुनै बेला मैले सत्कर्म गरेका थिएँ र म मरेर पनि बाँचे व्यक्ति, म पटक पटक मरेर धेरै पटक किन बाँचेँ भनेपछि
ओके। के हो
मेरो रहर हुन्छ त्यो बेसारा व्यवसायीहरूको लागि सकुन्जेल काम गर्ने हो,
यही यो कार्य निरन्तर रूपमा गरिराख्ने हो जीवनको अन्तिम सास रहेसम्म पनि।
गर्ने यसै गर्ने हो। मलाई
कतिले भन्छन् बिनयजंग बस्नेत लास जलाउँदा जलाउँदै पनि भनेको पनि सुनिन्छ। अब के भन्छन् रे भने बिनयजंग बस्नेतले चाहिँ बेवारिसी लासको सद्गत गर्दा गर्दै पनि मेरो सायद त्यसरी नै मेरो निधन हुन्छ होला भनेर
मेरो
लास सद्गत गर्दा गर्दै भयो भने पनि म खुसी हुन्छु।
हो त त्यो त भाग्यको कुरा हो नि। लास खोल्दा खोल्दै भगलकै मर्नु पाइन्छ। त्यो बेला चाहिँ मास श्रीमतीलाई जलाउन एउटा श्रीमान आउनु भएको।
थियो, आर्यघाटमा मलामी टन्नै हुनुहुन्थ्यो, लगभग लगभग 70 वर्ष जतिको श्रीमती हुनुहुन्थ्यो। अनि श्रीमान पनि त्यही 65-70को हाराहारीको श्रीमान श्रीमती हुनुहुन्थ्यो, 2-4 वर्षको फरक रे होइन। मजासँग आनन्दले हिँड्दै हिँड्दै आउनु भएको, श्रीमती हार्ट एट्याकले बित्नुभयो। मलामीहरू टन्नै थिए। आर्यघाटबाट अब श्रीमतीको दागबत्ती त श्रीमानले दिनुपर्छ। हेर्नुहोस् है, कस्तो राम्रो मरण, हेर्नुहोस् कस्तो जुलीबाट लेखेर ल्याएको भन्छ नि। लास त्यहाँ दागबत्ती दिएर मलामी टन्नै थिए। अब लासको दागबत्ती हिजो जसरी प्रचण्डले आफ्नो श्रीमती सीता दाहालको चाहिँ नि लासमा चाहिँ दागबत्ती दिनुभयो नि, त्यसै गरी ती बालक म थिएँ, म यतापट्टि लास जलाउँदै म पनि मलामी गएको थिएँ। त्यहाँ लास दागबत्ती दिनलाई तल श्रीमतीको लासमा दागबत्ती दिएर पानी चढाउनुपर्छ क्या। पानी लिनलाई खोलामा जाँदाखेरि श्रीमान त्यहीँ ढल्नुभयो, ढलेर त्यहाँबाट बोकेर खोलामा पानी लिन जाँदाखेरि श्रीमतीको दागबत्ती दिनलाई पानी चढाउनको लागि बागमती खोलामा भित्र जाँदाखेरि त्यहाँ श्रीमान ढल्नुभयो। उसका मलामी आएका मान्छेले गएर समातेर पाखामा ल्याउँदाखेरि खोलाबाट माथि ल्याउँदाखेरि श्रीमानको मृत्यु भयो
भनेपछि श्रीमान श्रीमतीको एकै ठाउँमा मरण भयो
होइन। र श्रीमान र श्रीमतीको एकै ठाउँमा चिता बनाएर, दुइटा चिता बनाएर सँगैसँगै दागबत्ती दिए।
भनौँ, त्यसरी नै मरण भयो भने आफूलाई अहोभाग्य सम्झिनु
मलाई त बेवारिसको काम गर्दा गर्दै, बेवारिसी लास जलाउँदा जलाउँदै, बेवारिसी बोक्दा बोक्दै, बेवारिसीको लागि यसै गरी हिँड्दा हिँड्दै
किनकि निरन्तर रूपमा तपाईँले त यो सामाजिक कार्य त्यति तपाईँले भने जस्तो हामीले भने जस्तो सहज पनि छैन। म आफूले पनि तपाईँसँगै सहकार्य गरिरहेको छु होइन।
हो नि।
यति यति कठिन कार्यलाई तपाईँले अझै पनि निरन्तर अगाडि बढाइराख्नु भएको छ।
म तपाईँलाई चाहिँ मान्छु, पवित्र
कतिको सपना हुन्छ नि मेरो यो गर्ने त्यो गर्ने, तर बिनयजंग बस्नेतको सपना चाहिँ एउटै छ जस्तो लाग्छ कि ती सब गृहभित्र रहेका अझै अझै धेरै बेवारिसी लासहरू त्यो सबै खाली होस्, त्यो लासहरू त्यहाँ कोही पनि बेवारिसी नहोस्,
यी त कहिले पनि हुँदैन नि, किनकि सडकमा
किनकि अझै पनि छन् नि बेवारिसी सबमा।
छन्, त्यो आइरहन्छन्, अर्को आइरहन्छ, यतातिर आएर व्यवस्थापन भइरहन्छन्। एउटाले अब लगभग लगभग सकिन लाग्यो, एउटा मुक्ति पाइरहन्छन्, अर्कोले गर्नु आउँछ, अर्को सडकमा मरेर आउँछ, त्यो प्रक्रिया चलि नै रहन्छ।
पुरानो लासहरू सकिया हो,
म चाहिँ नि बेवारिसी लासलाई नै बेवारिसी हुन नदिनुको लागि जुन सडकमा जिउँदा बेसाराहरू छन् नि तिनीहरूलाई व्यवस्थित गर्नु, त्यसको लागि आज 52वटा जिल्लामा हाम्रो सबै लगभग लगभग प्रक्रिया पुगिसकेको छ होइन।
त्यसको लागि चाहिँ आश्रम खोल्दै हुनुहुन्छ तपाईँ।
हामी त्यसरी गर्न गयो चाहिँ पायो भनेदेखि बेवारिसी लास
कसैलाई पनि बेवारिसी हुन नदिउँ, जस्तै यसरी नै बेवारिसी भएर मरण हुन नपरोस्, कोही त छ हाम्रो भन्ने होस् भन्ने एउटा ठाउँ बनाउँदै हुनुहुन्छ।
कोही त छ। हो, मैले भने अब राज्यलाई यार, अब अहिले पनि उहाँका माथि के अरे केही देखिए राज्यमा पुरा चाहिँ दोहनहरू भइरहेछ होइन। मैले त्यो बेला भने हाम्रो चाहिँ सम्माननीय पूर्व राष्ट्रपति के अरे हाम्रो विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि मैले त्यो बेला भनेको थिएँ, आर्यघाटबाटै भनेको थिएँ, उहाँले 18 करोडको हेलिकप्टर कि के कार्पेट चढ्न हाल्नु पऱ्यो। यहाँ लास जलाउन एउटा बेसारा व्यवहारलाई लास जलाउनु पैसा छैन, लासले चाहिँ यहाँ मुक्ति पाएको छैन, उनीहरूलाई एउटा चाहिँ भनौँ यति करोडको गाडी 18 करोड जस्तो लागेको थियो मलाई। 18 लाख रुपियाँ पैसा ल्याऊ, 18 लाख रुपियाँ पैसा ल्याऊ, नेपाल अधिराज्यभरि आजीवन कोही पनि व्यवहारी, कोही पनि बेसारा, कोही पनि सडकमा मान्छे मागेर खान बस्नै पर्दैन, देख्नै पर्दैन। ल त्यति म्यान पावर मसित छ, त्यति चाहिँ भनौँ मैले त्यति मान्छेहरूलाई सदस्य बनाएको छु, त्यति मनदेखि निस्वार्थ काम गर्नेहरू छन्, भोलिन्टियर काम गर्नेहरू मान्छे छन्। 18 लाख रुपियाँ पैसा ल्याउला, 18 करोडका गाडी चढ, 18 करोडका घर बनाऊ, 18 करोड भ्रष्टाचार गर, अरबौँ अरब देश बेच अनेक गर, तर सडकको मान्छे भएर कुनै पनि राज्यको समस्या हो। विद्यादेवी भण्डारीज्यू राष्ट्रपति होइन, त्यो बेलामा मैले भने नि, ल अहिले प्रधानमन्त्रीले होइन, त्यो बेलामा चाहिँ मैले भनेको थिएँ कि अहिले त सडकमा कोही मान्छे मागेर खाने, कोही मान्छे बेसारा
अब अहिले त उहाँ हुनुहुन्न, त्यो सकिसक्यो, अहिले त नयाँ प्रधानमन्त्री आइसक्नु भएको छ। अब त्यो त तपाईँको कुरा अब हिजो प्रधान राष्ट्रपति हुँदा पनि सुन्दैन, अहिले त कहाँ सुन्नु त, अब पूर्व भइसक्यो नि त अहिले त होइन।
सुन्दैनन् भने क्या सुन्दैन।
अहिले त कसैले पनि सुन्दैन। तपाईँले यसरी गुनासो पशुपतिको प्राङ्गणमा बसेर लास एकातिर छ होइन, सद्गत गर्न प्रकाश भुजेलले सहयोग गरिरहनु भएको छ, बिनयजंग बस्ने खटिराख्नु भएको छ, यसरी गरिराख्नु भएको छ।
त्यति भए पुग्यो क्या, यिनीहरूबाट आश पनि मरिसक्यो,
उहाँहरूलाई प्रति तपाईँले गुनासो नगर्दा पनि राम्रो मलाई चाहिँ पछिल्लो समय,
गुनासो छँदा पनि छैन, मैले गर्ने पनि छोडिसकेँ। उनीहरूको नाम मलाई अहिलेको राष्ट्रपतिको चाहिँ हिजो को थियो मैले याद थियो, अहिले को मन्त्री चेन्ज भयो मलाई पाल्छ, मलाई पाल्छ।
किनकि तपाईँको सत्कर्मले तपाईँलाई तपाईँका
मलाई यी मन्त्री पनि चिन्न छोडिसकेँ, मन्त्री को हो पनि थाहा छैन होइन, दुई चारजना नाम थाहा छ। म जतिको राजनीतिमा चासो राख्ने मान्छे पनि कोही पनि थिएन, वाक्कै लाग्यो।
किनकि यो राज्यले व्यवस्था गरेको यो लासहरू कुनै दिन राज्यकै मान्छे जब बेवारिसै हुन्छ तब मात्रै उहाँहरूको ध्यान आकर्षण हुन्छ जस्तो लाग्छ।
हुन्छ नि, हुनु पर्दैन।
अब मान्छेको जीवन हो नि त,
राज्यको मान्छे होइन कि, राज्यको मान्छे होइन, कुनै पद ओहदामा बसेको व्यक्तिहरूको पनि कोही हराएको होला क्या, उनीहरूको 13 दिनको चुटो बार्नुपर्ने मान्छे हराएको, ती व्यक्तिहरू आउँछन्।
हो त्यो चाहिँ थाहा हुनु पऱ्यो। किनकि राज्यकै मान्छे मरिसकेपछि त सबैलाई थाहा हुन्छ नि त, सलामी सहित अब पशुपतिमा लास सद्गत गर्न नै आइरहेको हुन्छ होइन। त्यही भएर उहाँहरूकै कोही न कोही मान्छे जब बेवारिसीको लासको त्यो थुप्रोभित्र भेटिन्छ त्यो बेला चाहिँ मन पगालिन्छ कि अथवा म एउटा राज्यको यस्तो जिम्मेवारी पदमा भएको मान्छेले गर्नुपर्छ भन्ने।
पगाल्दैन यिनीहरू, पगाल्दैन, पगाल्दैन, यिनीहरूको पगालिँदैन,
अब यिनीहरूको विषयमा कुरा नगरौँ, अब हामी अलिकति किनकि यो भावनासँग जोडिएको कुरा पनि भयो बेवारिसी लासहरू चाहिँ होइन।
यिनीहरूको जिन्दगीमा पगालिँदैन।
अब हामी अब अन्तिम अन्तिममा पनि आइसकेका छौँ होइन। अब हो। अब अन्तिम के भन्नुहुन्छ, जीवन के हो, अब के भन्नु?
अन्तिममा त्यही हो जीवन, मैले अन्तिममा जीवन पनि बाँकिने पानी हो, जीवन मर्नुपर्छ, जन्मिनुको कारण नै मर्नु हो होइन, मर्नुको लागि मान्छे जन्मिने हो, अब खास त्यो पनि हो। त्यही भएर मर्नुपर्छ भन्ने सबैले बुझौँ, मृत्युलाई नजिकबाट निहालौँ, मृत्यु ए म पनि मर्नुपर्छ है। हिजो पशुपतिमा सम्माननीय प्रधानमन्त्रीको श्रीमती सीता दाहालको मृत्युमा कति दसौँ हजार व्यक्तिहरू उपस्थित हुनुभयो। र नेतादेखि लिएर कलाकारदेखि लिएर पत्रकारदेखि लिएर विभिन्न विशिष्ट उच्च पदका विभिन्न कर्मचारी विभिन्न मान्छेहरू आउनु भएको थियो। ती व्यक्तिहरूले मात्रै बुझ्दै पुगेछ क्या, मृत्यु ए व्यवहार लास पनि जल्ने, व्यवहार मृत्यु म पनि मर्नुपर्छ, म पनि जल्नुपर्छ भन्ने मान्छेले जुन बुझ्दै पुग्यो क्या। एकातिर म यहाँ लास चलाउनु लागि कोही पनि थिएन होइन, एकातिर उहाँ शङ्खनाद छ, बाजा गाजा छ, हाहाकार छ, अर्को एउटा कृष्ण कँडेल भन्ने व्यक्ति फेरि फोटो दौडा दौड खिचेर दौडेका छन् होइन।
भाइरल भइरहेको छ अहिले त्यो भिडियो।
अब बिचरा यार हुन्छ नि होइन, हामी पनि व्यवहारिक लासको अगाडि फोटो खिच्छौँ, त्यो किन खिच्छौँ? म पनि खिच्छु हो।
सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर।
आज मैले काठमाडौँबाट पवित्रा पूजा र विनयले काठमाडौँबाट चाहिँ व्यवहारिक लासको सुटुक गरिरहेछन् भनेदेखि भोलि एउटा मान्छेले नेपालगञ्जबाट गरोस्, पर्सिले कोही मान्छेले झापाबाट गरोस्, कोही यही भ्यालीमै कोही मान्छे उपस्थित हुन् र अर्को मान्छेले गरून् र त्यो व्यवहारिक लासहरू होस् भनेर हामीले फोटो खिचेर गर्नुपर्छ है, व्यवहारिकलाई माया गर्नुपर्छ भनेर आएका। तर त्यहाँ त्यस्तो देखियो ती व्यक्तिहरूले चाहिँ नि भनौँ न एउटा त्यत्रो मलामी थियो, सलामी थियो, अनेक थियो, त्यो देखियो। तर चाहिँ नि व्यवहारिक मृत्यु एउटै हो, मान्छे एउटै हो, सास एउटै हो, घाट एउटै हो, जाने त्यसै गरी हो, जन्मिने त्यसै गरी हो, मर्ने त्यस्तै गरी हो। तर मृत्युमा पनि भेदभाव छ होइन। अलिकति हुने खानेको चाहिँ नि भनौँ मृत्यु भयो भनेदेखि नातै लगाएर नातै नपर्नेहरू पनि दौडा दौड गरेर उपस्थित भइदिनै पर्छ भने जस्तो हुन्छ। तर त्यही मृत्यु हो, त्यो कोही नभएका हुने खानेको चाहिँ नि बेग्लै तरिकाको हुन्छ। अनि हुँदा खाने भने बिचरा सडकमा मागेर बस्ने, हुँदा खाने बिचरा गरिबहरूको चाहिँ नि के चाहिँ मर्दाखेरि आफन्त नभएकाको मर्दाखेरि चाहिँ आऊ न ए आफन्त बनाऊ, ए गरौँ न ए मलामी मन्यौँ, आफन्तलाई नयाँ आफन्त छैन भनेर चाहिँ नयाँ पाउँ भनेर भन्दाखेरि पनि कोही व्यक्तिहरूले ध्यान जाँदैन होइन, हस हस भनिदिन्छन्, समय पाउँदैनन् होइन। अब अलिकति हुने खानेको मान्छे मऱ्यो भनेदेखि बिदाई लिएर भए पनि आइदिन्छन्। त्यो चाहिँ नि अलिकति मृत्युमा भेदभाव नगरौँ। र मैले अघि नै तपाईँको कुरालाई काट्न के अरे जोड्न खोजेँ। अन्तिममा यति मात्रै हो कि आश कसैको पनि धेरै आश थियो सुरुमा काम गर्दाखेरि व्यवहारिक राज्यले पनि गरेर आएर के गर्नुपर्छ, सहकार्य गर्न पाइन्छ भन्ने थियो। गर्दै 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 गइयो, पछिल्लो समयमा आशै मर्न छोड्यो। अझ पनि आश मरेको छैन। राज्यमा विभिन्न उच्च पदस्थ अधिकारीहरू, नेताहरू, भनौँ मन्त्रीहरू, प्रधानमन्त्रीहरू विभिन्न हुनुहुन्छ, विभिन्न सम्बन्धित निकायहरू हुनुहुन्छ होइन। ध्यान आकर्षण होस्, एकपल्ट गरौँ न मिलेर, यो पुण्य काम धर्मको काम हो, धार्मिक काम हो यार होइन। यसो अलिकति यतातिर सोचेर पनि बेसारा व्यवहारिकहरूको लागि केही गर्न सक्यो भनेदेखि उनीहरूको आत्माले आशीर्वाद दिन्छ र त्यो आशिष र आशीर्वादले तपाईँहरूले गर्नुभएको ती पापहरू कटेलान्। यतातिर नै सोचौँ, यो राज्यको काम हो, हाम्रो काम हो, सबैको काम हो, मर्नुपर्छ। त्यो भएर मर्नुभन्दा अगाडि नै केही ती पुण्यको काम गरेर भए पनि मर्न पाइयोस् भन्ने सोच राखौँ।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।